पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै आन्दोलनमा उत्रिएका वाम गठबन्धनमा आबद्ध युवा विद्यार्थी संगठनहरूले बिहिबार नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्।
निगमभित्रको भ्रष्टाचार, अनियमितता र अपारदर्शीको बोझ पनि जनतामाथि नै थोपर्ने गरेको छ। सरकार वा सरकारद्वारा सञ्चालित निकाय जनताप्रतिको उत्तरदायित्वबाट पूर्ण रूपमा विमुख भई केवल नाफा घाटाको हिसाब मात्र गर्ने व्यापारी हुन सक्दैनन् भन्ने हाम्रो दृढ मान्यता रहिआएको छ। विगतमा परिचय पत्रका आधारमा विद्यार्थीलाई सहुलियत भन्ने हाम्रो दृढ मान्यता रहिआएको छ। विगतमा परिचय पत्रका आधारमा विद्यार्थीलाई सहुलियत दरमा खाना पकाउने ग्यास उपलब्ध गराउने सरकार र विद्यार्थी सङ्गठनको बीचको सहमति पनि विभिन्न बहानाबाजीमा अहिलेसम्म कार्यान्वयन गरिएको छैन। यसर्थ बिना आधार हचुवाको भरमा सम्पूर्ण पेट्रोलियम पदार्थको गरिएको मूल्यवृद्धि तत्काल खारेज गर्न र पूर्व सहमति अनुरूप विद्यार्थीलाई सहुलियत दरमा खाना पकाउने ग्यास उपलब्ध गराउने निर्णय अविलम्ब कार्यान्वयन गर्न जोडदार माग गर्दछौँ।
वाम गठबन्धनमा आबद्ध युवा विद्यार्थी संगठनले बिहिबार बिहान 11 बजे पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गर्दै काठमाडौँको बब्बर महलस्थित निगम कार्यालय घेराउ गरेका हुन्। त्यसक्रममा उनीहरूले पूर्व सहमति अनुसार विद्यार्थीहरूलाई सहुलियत दरमा खाना पकाउने ग्यास उपलब्ध गराउन जोरदार माग गर्दै निगम व्यवस्थापन समक्ष ज्ञापन पत्र समेत बुझाएका छन्। हचुवाको भरमा पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल खारेज गर्न निगम व्यवस्थापनको गम्भीर ध्यानाकर्षण गराइएको अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले जानकारी दिनुभयो।